नमस्ते। सन्डे, मजाको मौसम, घाम लागेको लागेको जस्तै हो। नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर, तपाईँहरू समक्ष फेरि अर्को भिडियो। अनि टाइटलबाट पनि थाहा पाइसक्नु भएको छ होला के रहेको छ भनेर। आज चाहिँ मलाई आरजे सागर परिवारकै एकजना सदस्यले उहाँको छोरीको गुनिउँ चोलो इभेन्टमा निम्तो दिनुभएको छ अनि म त्यहाँ गइरहेको छु। यहाँ मारवाडी भवनमा रहेको छ अनि म एकदमै आभारी छु हाम्रो दिदी दादा प्रवासकर दादा है, हाम्रो दिदी। अनि आज तिनजनाको सामूहिक गुनिउँ चोलो त्यो हुन्छ नि इभेन्ट रहेको छ है, गुनिउँ चोलो प्रदान गर्ने तिनजना छोरीहरूलाई। सो म एक्साइटेड छु। एउटा त म आरजे सागर परिवारलाई भेट्न एक्साइटेड छु, अनि अर्को चाहिँ यो इभेन्टलाई हेर्नको लागि। म लास्ट टाइम मङ्पू हाम्रो राई किराँती छोरीको गुनिउँ चोलीमा गएको थिएँ इभेन्टमा। योपालि चाहिँ हाम्रो छेत्री तिनजना छोरीहरूको छ। सो के कस्तो संस्कार हुन्छ म तपाईँहरूलाई देखाउने प्रयास चाहिँ पक्कै गर्नेछु है त। अब कतिचोटि चाँचो मिल्दैन नि त भनेको जस्तो हुँदैन, तर पनि ट्राई गर्नेछु। अहिले म दार्जिलिङमा छु अनि यहाँ तल दार्जिलिङमा अहिले उयो छ कि सिजन छ कि यस्तो बबाल जाम छ, आम्मामामा खतरै जाम। म आइपुगेँ। सो गुनिउँ चोलो संस्कार रहेछ, एक कदम संस्कृति बचाउमा। म आज यहाँ आउनुको पछाडि कारण चाहिँ यही हो कि मलाई चाहिँ संस्कृतिहरूदेखि एकदमै प्यारो छ संस्कृतिहरू है, अनि त्यो भएर चाहिँ म आज यहाँ आएको। सो भित्र जाउँ, सायद दादाहरू भित्रै हुनुहुन्छ होला। सो म त यो फर्स्ट टाइम पसेको, कता जानुपर्ने हो? उकालो पो हो कि क्या हो? यता डेकोरेसन गरिरहेको छ, हो रहेछ। सो मलाई इन्भिटेसन आउँदा चाहिँ मैले त्यो एक कदम संस्कृति बचाउमा लेख्नुभएको थियो उहाँहरूले, अनि म त्यो देखेर चाहिँ हुन्छ नि मैले आफूलाई रोक्न सकिनँ, म जानै पर्छ भन्ने फिल भयो। नमस्ते,
नमस्ते नमस्ते, तपाईँहरूलाई स्वागत छ है, स्वागत छ।
Thank you so much. तपाईँको नाम?
मेरो नाम डाक्टर दिवास्कर छेत्री।
मैले त दादाको नाम प्रवासकर छेत्री भन्नु पऱ्यो नि त अघि, होइन रहेछ दिवास्कर।
डाक्टर दिवास्कर, डाक्टर दिवास्कर।
मलाई नाममा पुरा कन्फ्युजन हुन्छ। सन्चै हुनुहुन्छ दादा?
म ठिकै छु, तपाईँहरू ठिकै हुनुहुन्छ होला?
एकदम एकदम दा।
ल, सम्पूर्ण भ्युवर्सलाई नमस्कार छ, तपाईँहरूलाई स्वागत अभिवादन।
ए Thank you so much दादा। हुन त अलिकति बिजी नै थिएँ म, र पनि आज आउनुको पछाडि कारण चाहिँ मैले चाहिँ त्यही देखेँ, एक कदम संस्कृति बचाउमा भनेर। सो त्यो बारे पनि हामी दादासँग कुरा गर्नेछौँ। आउनुहोस्, अहिले अलिकति हेरौँ न भित्रको। आहा, सो डेकोरेसन गुनिउँ चोली। आज तिनजना नि द तिनजना छोरीहरूलाई चाहिँ आज गुनिउँ चोली प्रदान गर्दै हुनुहुन्छ उहाँहरू। सो यो त एकदम भव्य रहेछ यो इभेन्ट त। लौ त, हाई। सो अब चाहिँ तपाईँको साइट चाहिँ कति बजी थियो?
हाम्रो 12:30देखि 12:30देखिको थियो।
12:30देखि है।
हुन त हालाकि हाम्रो साइड चाहिँ अब भन्नु हो भने बिहानको कतिवटा जति पनि गर्ने छ साढे उयसदेखिको थियो, मतलब 9 बजीदेखिकै थियो। घरको जति मतलब मन्दिरमा गर्ने जे जे गर्ने सबै गऱ्यौँ।
हजुर हजुर।
अनि अब चाहिँ नानीहरूलाई जब बसाल्दैछौँ भनेपछि अब हामी दियो कलश लागेर गरेर गर्दैछौँ नानीहरूलाई।
ए यो पर्व चाहिँ नेपालीहरू सम्पूर्णले गर्छन् कि या पर्टिकुलर जातले, एउटा जातले, जात गोष्ठीले गर्ने हो?
यो पर्वलाई हेर्नु हो भने हाम्रो सम्पूर्ण नेपाली सम्प्रदायले नै गर्ने यो पर्व।
गर्ने
र यो सम्प्रदाय अब हाम्रो नेपाली सम्प्रदायले गरे तापनि अब अहिले घरि चाहिँ हामीमा कहीँ न कहीँ गएर लुप्त भएर गइरहेको छ। यस कारणले गर्दा नै आजको हाम्रो एउटा थिमलाई नै राखेर लिएर आएको छौँ, संस्कृति बचाऊ, एक कदम संस्कृति बचाऊ भन्नेमा राखेको छौँ।
एकदम एकदम।
र यहाँनिर दियो कलशलाई साक्षी राखेर है, र दियो कलशको साक्षितामा पनि राखेर जुन चाहिँ पञ्चतत्त्वलाई नै साक्षी राखेर हामीले गरेको छौँ। पञ्चतत्त्व मैले व्याख्या गरिरहन आवश्यकता पर्दैन। र अब विशेष यो गुनी चोलीमा पनि हामीले राख्न पर्ने दियो कलशको सँगसँगै पनि है, विशेष म तपाईँहरूलाई यहाँ ध्यान आकर्षण गर्न चाहन्छु। यो भनिन्छ हाम्रो सुकुन्डा भनेर भन्छ, यो करुवा भनेर भनिन्छ है। र यहाँनिर हाम्रो दीप बलिरहेको छ। र यस प्रकारको एउटा औपचारिक रूपमा हामीले यसरी दियो कलशलाई, अग्निलाई पनि, सम्पूर्ण देवी देवतालाई र विशेष गरेर महाशक्तिलाई नै हामीले शिरोपर राखेर आज हामीले प्रार्थना अर्चना गरिरहेको छौँ। ब्राह्मण त होइन र केही मन्त्रको जाप उच्चारण गरी लिएर आउँदैछु है। ओम भो दीप देवस्ता कर्म साक्षी हवनकृत यावत कर्म संतिष्ठ तावत सुस्थिरो भवः। गङ्गणपते नमः। गजनादिसेवितं कपिष्टाजं ह्यं चारुवक्षमसुदं शोकविनाशकरं नमामि विघ्नेश्वराय पादपङ्कजं चतुर्भुजं वसुमं गणेश्वरी विघ्नेश्वर हेरम्ब गजानन लम्बोदराय नमो नमः। गङ्गणपते नमो नमः। सिद्धि गणेशाय नमो नमः। हरि ओम तत्सत श्री हरिनारायणं नमो नमः। तत्सत श्री देवनारायणं देवशक्ति परमात्मा देवहरिनारायणं नमोस्तु ते। धूप दीप नैवेद्य पुष्प अक्षता पञ्च उपचार पूजाद्वारा हामीले आरम्भ गरिरहेको छौँ। भनेपछि सम्पूर्ण औपचारिक रूपको र षोडश उपचारको हामीले त्यो पनि अनुष्ठान नानीहरूलाई दिने, त्यो पनि हामीले अगावैबाट गरिसकेका छौँ, षोडश उपचारको पूजा पनि।
ओके, सो हाम्रो नानीहरू पनि अहिले मञ्चमा आइसकेका छन्, दुईजना, आज तिनजना। हाई, आज तिनजनाको चाहिँ यहाँ गुनिउँ चोली यो पर्व भइरहेको छ, संस्कार भइरहेको छ। अनि म आफैलाई चाहिँ हुन्छ नि खुसी लागिरहेको छ, किनकि आज आएर अझ धेर हुन्छ नि गहिरोसँगले म यो कुरालाई बुझिरहेको छु जस्तो फिल भइरहेछ। सो thank you हाम्रो दादा।
र अर्को एउटा म तपाईँहरूलाई अब विशेष अब एउटा गर्न लागिरहेको छु है। आज अब हुनु त अब कतिले गर्छन् होला, कतिले गर्दैन होला, तर अब हामीलाई चाहिँ अब ज्ञात भए अनुसार है, हामीलाई ज्ञात भए अनुसार चाहिँ अब जब यो कन्याकुमारीहरूलाई हामीले आजको दिनको हामीले गुनिउँ चोली उनीहरूलाई जुन प्रदान गरेर है, उनीहरूलाई अब एउटा वैश्य अर्थात् एउटा यौवन उमेरमा उनीहरूलाई अब त तिमीहरू ढल्केको छौ, अब तिमीहरूमा जिम्मेवारी भन्ने कुरोको बोध लगाएको छौ भन्ने एउटा त्यो पनि एउटा प्रतीकको रूपमा राखेका छौँ।
हजुर
र विशेष गरेर भनिन्छ छोरीहरूलाई त झन् यस्तो जिम्मेवारीको बोधहरू त झन् अगौवैदेखिको उनीहरूलाई त्यसै नै अब एउटा प्राकृतिक रूपमा पनि आएका हुन्छन् है।
हजुर
र अब यो कलश गरिसके पश्चात है आज नानीहरू जुन एउटा आसनमा बसिरहेका छन्, हुन त अब आसन त चौकट राखेर गर्न पर्ने थियो है, र अब समयको माग अनुसारले हामीले त्यो चौकट राखेर अब यहाँ राख्नु त अलिकति नमिल्ने जस्तो देख्दाखेरि चाहिँ नानीहरूलाई अब अहिलेको सोफा भनौँ, सोफामै राखे गरिरहेको छौँ।
हजुर हजुर हजुर
र अब नानीहरू हुन त थपक्क बसिरहेका छन्, केही छैन। र अब धेरै व्यक्तित्वहरू आएका हुन्छन् है, धेरैजना सज्जनहरू आएका हुन्छन्, उहाँलाई आशीर्वाद दिनुहुन्छ, गर्नुहुन्छन् है। र प्रत्येकको आशीर्वाद चाहिँ नानीहरूलाई फलस्वरूप लागोस् है, दिएको त्यो आशीर्वाद, त्यो लगाइदिएको टिका चाहिँ फलस्वरूप राखोस् भनेर चाहिँ हामीले प्रथमचोटि चाहिँ हामीले अब गणेशको पूजा है, यहाँ दियो कलशको स्थापना गरिसके पश्चात चाहिँ अब हामीले आसनको पूजा पनि गर्दैछौँ।
एकदम,
यो पनि एउटा हाम्रो औचित्य हो र एक कदम संस्कृति बचाउ यो पनि हो हाम्रो।
ए एकदम एकदम।
सही, तपाईँलाई सही लाग्दैछ होला है। तपाईँहरू एकछिन उठ्नुपर्छ, हाम्रो नानीहरू एकछिन उठ्नुपर्छ, तपाईँलाई सही रूपमा हामी यहाँनिर राखेर उयो गर्छौँ। यहाँ आउनुहोस्, अलिकति तपाईँहरू यता आउनुहोस्, यता यता आउनुहोस्, यतापट्टि।
हाई हाई हाई, ल एकछिन यता, ल एकछिन यता बस।
Welcome to our Gunyu Cholo.
Thank you so much. ल यता बस्नु, यता बस्नु एकछिन ल। अब
चार दिशा, दसैँ दिशालाई उत्तर दक्षिण पूर्व पश्चिम ईशान अग्नेय नैऋत्य बाह्य आकाश र पातालमा बसेका सम्पूर्ण दिक्पाल नागपालहरूलाई साक्षी राख्दै नानीहरूलाई आजदेखिको सम्पूर्ण जनसाधारणलाई नै एउटा घोषणा स्वरूप राखेर उनीहरूलाई एउटा आशीर्वाद स्वरूप दिलिएर आइदियोस् भनेर र नानीहरूलाई कुनै प्रकारको विघ्न बाधाहरू इत्यादि केही पनि नपरोस् भनेर सूर्य आदि नवग्रह अष्टमहायोगिनी दशाले पनि साथ दिलिएर आइदिनु भन्ने बिन्ती प्रार्थना राख्दै उनीहरू आज विराजमान हुने यस आसनमा, यस सिंहासनमा उनीहरूको कुनै प्रकारको पनि ग्रह दोष इत्यादि नलागोस् भनेर यी सबै बाँधी लिएर आउँदैछु। उत्तर दक्षिण पूर्व पश्चिम ईशान अग्नि नैऋत्य वायु आकाश पाताल कहाँ राखी लिएर आउँदैछ।
कति विधिगत तरिकाले भइरहेको।
र अब म आग्रह गर्न चाहन्छु हाम्रो नानीहरू यहाँ बसिदिनु है, नानीहरू यहाँ बसिदिनु।
ल बस।
नानीहरूको हामीले गोडा धुनु, नानीहरूलाई औपचारिक गर्ने गरिसके तापनि आजको यस शुभ उयसमा चाहिँ नानीहरूलाई तिलक चाहिँ लगाइदिँदैछौँ। र उहाँ हुनुहुन्छ सुश्री दर्शिका छेत्री, म परिचय पनि गराउन चाहन्छु। उहाँ हुनुहुन्छ सुश्री रिसा छेत्री, उहाँ हुनुहुन्छ सुश्री दिव्याञ्जली छेत्री।
हाई।
र तिनजना नानीको नै हाम्रै घरको नानीहरूको नै पूर्ण रूपले आज हामीले एउटा जनसाधारणलाई पनि एउटा राखेर र हाम्रो लुप्त भएको हाम्रो संस्कृतिलाई एउटा जगेरा गर्न हेतु भनेर नै उहाँहरूलाई यो सम्पूर्णलाई अब हामीले कष्टम दिउँ दुःखम दिउँ आमन्त्रित पनि गऱ्यौँ है। र सायद मजा लाग्दै होला।
मलाई त एकदम मजा लाग्दैछ, मलाई चाहिँ एकदमै मजा लाग्दैछ।
जयन्ती मङ्गलकाली भद्रकाली कपाली दुर्गा क्षमा सिद्धार्थी स्वाहा सुधा देवी नमोस्तुते। देवी भगवती सर्वरक्ष कल्याण शुभ मङ्गलम। देवी हरिप्रभुनाथी दुर्गा शक्ति नारायण देवी भगवती महाकाली महालक्ष्मी मा सरस्वती जस्तै भएर बसेका छन् हाम्रा नानीहरू। देवी भगवती प्रभुनाथी दुर्गा शक्ति नारायण शक्ति भगवती नमोस्तुते, शक्ति नारायण नमोस्तुते।
ओहो, ओके। सो म यहाँ आउँदा चाहिँ हुन्छ नि, मलाई यो बारे अलिक कम नलेज थियो भनौँ न। अब यहाँ आएपछि दाको कुरा सुनेपछि होइन, दासँग कुरा गरेपछि चाहिँ धेरै हुन्छ नि ज्ञान बढिरहेको मैले फिल गरिरहेको छु। एकदमै सुन्दर ढङ्गमा उहाँले एकदमै विधिगत तरिकाले चाहिँ आजको यो जुन संस्कार छ, संस्कार गर्दै हुनुहुन्छ। अनि उहाँको मोटो पनि होइन, आजको यो संस्कार गर्नुको पछाडिको मोटिभ पनि एकदमै भव्य ठुलो रहेको छ है, एक कदम संस्कृति बचाउमा। अनि मलाई चाहिँ त्यो कुराले नै खासमा यहाँसम्म आज ल्याएको भनौँ न। ल मजाले बस्नुपर्छ ल। सो आज म यहाँ आउनुको खास पछाडि चाहिँ हाम्रो दिदी हुनुहुन्छ। दिदी चाहिँ आरजे सागर परिवारको सदस्य हुनुहुन्छ। Thank you so much,
Oh thank you हो, तपाईँ आइदिनु भयो, एकदमै खुसी लाग्यो। मैले सोचेको पनि थिइनँ है, मैले तपाईँको फर्स्टदेखि नै मैले तपाईँको भ्लग हेर्दै थिएँ हो, तर मैले सपनामा पनि सोचेको थिइनँ कि तपाईँ आइदिनुहुन्छ नि।
thank you,
म एकदमै खुसी, खुसीको त सीमै छैन, बबाल भयो बबाल।
thank you, thank you so much दिदी। म आज नआएको चाहिँ मैले धेरै कुरा मिस गर्दैछु भन्ने फिल भयो क्या।
हजुर हजुर हजुर
आज एकदमै सुन्दर ढङ्गमा हाम्रो दादाले गर्दै हुनुहुन्छ त्यो संस्कारहरू, अनि मलाई त्यसमा एकदम म खुसी भएँ।
हजुर हजुर हजुर, हुन्छ हुन्छ हुन्छ, thank you.
Thank you. हुन्छ, hello, thank you so much. Hi hi hi, खै हाई भनेको, खै हाई भनेको, लजायो त। यस यस यस, बलुनै हेर्दैछु उसले। यहाँ हाम्रो आरजे सागर फ्यामिली मेम्बर्सहरू छ है। Thank you. So यहाँ अब टिका टालो भन्छ, के भन्छ, आशीर्वाद दिने कार्यक्रम सुरु भइसक्यो यहाँ अब। ओ दर्शिकाको कुकुर हो यो, तिम्रो हो? फ्यामिली मेम्बर हो है?
दियो पानी? ए दिनु त्यसो भए।
अघि मिस भएको थियो। ल ओके, ल अब भयो
एकदम।
रमाइलो। सो यो गुनिउँ चोलीमा चाहिँ नानीहरूलाई गुनिउँ चोलो प्रदान गरेपछि आशीर्वाद दिने कार्यक्रम हुन्छ है। सो आज त्यही भइरहेको छ। अनि यहाँ खानाहरू पनि छ, खानाहरू पनि प्रदान हुन्छ। सो यो भन्नुपर्दा अब एउटा छोराहरूको चाहिँ छेवर गरिन्छ होइन, नेपाली संस्कारमा कपाल काट्ने काम हुन्छ। सो छोरीहरूको चाहिँ गुनिउँ चोली चाहिँ लाइक अब त्यो छोराहरूको जस्तो क्या छेवर चाहिँ, किनकि एकदम भव्य अनि ठुलो हुँदो रहेछ क्या यो कार्यक्रम चाहिँ।
जे भए पनि आज मलाई चाहिँ एउटा जान्ने मौका पाएर चाहिँ खुसी लागिरहेछ। लर्निङ चाहिँ जहिले पनि एकदमै ब्युटिफुल हुन्छ क्या। खदै खदा कति स्पेसल फिल गर्दै होला है नानीहरूले। अम्बो पुरा कमाउँदो रहेछ यिनीहरूले है, दर्शिकाहरूले पुरा पैसा कमाउँदैछ है। मसँग सेयर गर त्यहाँ ल। हुन्छ हजुर, मजा आउँदैछ, स्पेसल फिल गर्दैछ सबले। के खोल्ने? खदा ल, खदा खोल्दै खोल्दै खोल्दै। उता राख न, ब्याक साइड राख न, ब्याक साइड राख। ए ल, तिम्रो झऱ्यो थैली। ल पछि लन्च गर्ने हो। यो चाहिँ भेज ससेज रहेछ, मसरुम मेरो फेभरेट। जे भए पनि यहाँ रमाइलो हुँदैछ। सबै भेज आइटम रहेछ। न्युट्रेलाको बिरयानी मिठो हुँदो। ल खान्छु अनि। खाना भयो। सो रमाइलो हुँदैछ यहाँ। हेलो नमस्ते। यस्तो छ अहिलेको माहौल। मैले आज यहाँ आरजेसाको फ्यामिलीको साथै मेरो चिनाजाना सरहरू पनि भेटिरहेको छु। यहाँ हाम्रो सर पनि आउनु भएको छ। यहाँ हाम्रो सरहरू हुनुहुन्छ। म पहिला एनवाइकेमा काम गर्थेँ सरहरूको अन्डरमा। यहाँ हाम्रो आनी पनि हुनुहुन्छ। ल सबैजना खाना खतरा पानी पर्न थाल्यो, बिजोक हुन्छ होला अब फर्किँदा चाहिँ। हुन्छ त, thank you so much.
Thank you है। विशेष मेरो भाइलाई, मेरो आरजे भाइलाई, सागर भाइलाई आन्तरिक हृदयबाट हामी छेत्री मदगले परिवार तपाईँलाई धेरै धेरै धन्यवाद दिँदैछु। खास त वास्तविकतामा भन्नु पर्दाखेरि यो धन्यवाद शब्द पनि सानो भएर जान्छ, किन भन्दाखेरि भाइको जुन चाहिँ अब आफ्नो एउटा अथक प्रयास छ यसमा, यो एउटा सोसियल एउटा प्लेटफर्ममा जुन भाइले अहिलेसम्म दिइरहनु भएको छ है।
Thank you so much.
अब यसको अब हामीले अब जुन देखिरहेको छौँ, वास्तविक मैले भने नि म अब सिन्सियरली भन्नुपर्दाखेरि म त्यस्तो उयो छ युट्युबहरू हेर्ने या उयो गर्ने होइन, तर मेरो श्रीमतीको र मेरो नानीको उयसले चाहले गर्दाखेरि जब मैले पनि हेर्नु थालेँ नि, साँच्चै नै मलाई यति साह्रो मन परी लिएर आयो भन्दै तपाईँहरूबाट बिदा लिँदै हुँदै म डाक्टर विवासका छेत्री जय मा शक्तिको अलग जगाउँदै तपाईँहरूबाट आजको निम्ति बिदा लिँदैछु।
Thank you so much.
धन्यवाद।
Thank you so much दा, it means a lot है। म आफैलाई पनि खुसी लागेको छ। जानुभएको हामी निक्लेको हुन्छ। Thank you so much. हुन्छ, फेरि भेटौँला। Thank you so much. Bye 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 bye. दिदी कहाँ जानुभएछ? दिदी कहाँ जानुभयो?
दिदी पर
दिदी कहाँ हुनुहुन्छ?
छ के
है दिदी हुन्छ, म लाग्छु है अब। दिदी म लाग्छु ल।
ला जानुहुने?
हजुर, अब फेरि पानी पर्छ होला कि, बाइक छ।
ए हजुर हजुर, तपाईँलाई पनि धेरै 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 धन्यवाद हो आइदिनु भएकोमा।
हुन्छ, धन्यवाद, मजा आयो।
अब यो चाहिँ म लाइफ टाइमभरि अब यसको म ऋण पनि दिनु सक्दिनँ, सायद कुनै समयमा होला दिदीलाई सम्झिनु भयो भने म त्यसमा उयो गरेर दिइदिन्छु है।
Thank you so much. आफ्नो मान्छेको के ऋण लाउनु होइन, आफ्नो मान्छेमा के ऋण हुन्छ।
खुसी लाग्यो, हुन्छ।
Thank you so much दिदी।
यस्तो पानी झरीमा पनि आइदिनु भयो हो, हुन्छ।
ए हुन्छ, भइहाल्छ अब होइन।
Thank you very much.
म त धेरै कुरा मैले पनि सिकेँ आज दादाकोबाट।
हजुर हजुर हजुर।
ल हुन्छ, Thank you. म प्रिय के अरे दर्शिकालाई बाई बाई भन्छु। ल रमाइलो भयो, अनि स्पेसली कति पोजिटिभ क्या दादा दिदी होइन, सो रमाइलो भयो। Bye bye Darshika, bye bye bye. ल बाई बाई। ल हुन्छ, ल बाई बाई।
एउटा फोटो चाहिँ खिच्यौँ न हामी।
ए हुन्छ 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 हुन्छ, thank you so much.
Nitin, thank you thank you thank you thank you thank you.
हुन्छ दिदी, bye bye. हुन्छ हुन्छ जाउँ है।
हुन्छ, बाई।
मेरो साथी माग्छ, साथीले आज मलाई भिडियो पनि नले भनेर भनेको छ नि त।
अघि हामीले भेज ससेज खाएको थियो, यो चाहिँ कहाँबाट बनेको?
अँ, यो चाहिँ कालिम्पोङबाट होममेड भयो।
के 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 हालेको हुन्छ यसमा?
यसमा चाहिँ सोयाबिन हुन्छ, ब्रेड क्रम हुन्छ, गाजर पेस्ट हुन्छ, बिन्स हुन्छ, त्यहाँदेखिको आलु एकदम कम्ती हुन्छ, यसको रोलै पाउँछ।
ए ए
अन्त मेन मसला चाहिँ यसको मेन मसला चाहिँ यसको भयो धनियाँको पत्ता र स्टार मसला। मेन मसला चाहिँ पकाउँदा चाहिँ तपाईँको यो खालको हुन्छ। यो चाहिँ फ्राई गरेर।
तपाईँहरू चाहिँ के समाजको हुनुहुन्छ कि?
म चाहिँ यस्तो सानोतिनो क्याटरिङ गर्छु।
ए क्याटरिङ गर्नुहुन्छ?
हजुर, म हेल्थ डिपार्टमा काम गर्छु। अन्त यसो फुर्सदमा चाहिँ यसो क्याटरिङहरू पनि गरिहाल्छु।
ए वाह वाह, भनेपछि अहिले तपाईँहरूको यो चाहिँ केटरिङको टिमले बनाएको हो?
होइन, म उहाँहरू चाहिँ मेरो लागि हेल्पर आइदिनु भएको सबैजना, ओन्ली वान पर्सन म।
ए ए हजुर, ए ए हजुर हजुर,
हजुर, अन्त हाम्रो यो भेज बिरयानी यो किसिमको हुन्छ।
चाउमिन रहेछ है। ल हुन्छ, धन्यवाद।
हस्, thank you.
मिठो थियो खाना।
Thank you.
ल अब चाहिँ हामी निक्लेको, अनि भन्नैपर्दा चाहिँ आज म सायद नआएको भए चाहिँ मैले धेरै कुरा बिराउँथेँ होला भन्ने फिल भयो। दयाङ्दा लुक्दैछ, किन भन्दाखेरि चाहिँ यदि डिटेलमा मैले आज हुन्छ यो गुनिउँ चोलोको बारेमा बुझेँ हाम्रो दाकोबाट है, अनि रमाइलो पनि भयो अनि जानकारीमूलक पनि भयो क्या मेरो लागि चाहिँ आजको यो दिन। सो जे भए पनि मजा आयो। ओके, अहिले म चोक बजारमा छु, त्यहाँबाट निक्लेर अनि मैले आज उयो के अरे उयो गर्नुपर्छ, खदा किन्नुपर्छ राईको, किन भन्दाखेरि हाम्रो त्यो नयाँ घरमा माथिल्लो तलामा पूजा कोठा बनाएको थियो नि, त्यो उयो चाहिँ गरिराख्नु भनेको छ नि त आफूले, फेरि त्यो विधि गरिराख्नु अरे, किनकि अब असार के अरे असार लाग्छ भनेर चाहिँ त्यो गर्ने भएको। अनि राईको खदा चाहिएको छ। तपाईँकोमा किराँती खदा छ? किराँती खदा हुन्छ, thank you. ल अब चाहिँ मेरो काम सकियो, अब चाहिँ म घर जान्छु है त। नमस्ते। सन्चो?
भ्लग्स बनाउँदै हिँड्दैछ क्या हो, एकदम fine fine fine.
हजुर, सन्चै हुनुहुन्छ?
Keep shining है bro.
Thank you so much, thank you. हुन्छ ल, आरजे सागर फ्यामिली भेटाइयो। ओके, अब चाहिँ म घर जान्छु अनि तपाईँहरूलाई सिधै घरमा भेट्छु ल, किन भन्दाखेरि पानी पर्दैछ हो, गाह्रो पनि हुन्छ अब चाहिँ सुट गर्न पनि, फेरि बाइकमा जानुपर्छ। आजको दिन रमाइलो भयो, रमाइलो बित्यो, जानकारीमूलक बित्यो, मजा आयो। तपाईँको नाम चाहिँ?
मेरो नाम कुकु डोमा, म सिलगढीबाट हो।
सिलगढीबाट।
हजुर,
Thank you so much RJ Sagar family,
मेरो दाजुको नाम चाहिँ लोप्साङ शेर्पा, पुरा हेर्नुहुन्छ
thank you so much. कहाँबाट? उहाँ पनि सिलगढीमै हुनुहुन्छ अहिले चाहिँ यता?
सिलगढीमा हुनु। अहिले म यहाँ एकछिन आएको थिएँ कि।
ए हुन्छ, thank you so much है।
हुन्छ, thank you. तपाईँको गाउँ पनि पुरा मनपर्छ।
ए thank you, आउनुहोस् न कुनै दिन ल।
हुन्छ, तपाईँको आमालाई सोध्दै थियो भन्नुहोस् आमा बाबालाई।
ए हुन्छ हुन्छ हुन्छ, thank you, bye bye.
हुन्छ, Bye bye.
मिठो मान्छेहरू। ओके, सो आजको भिडियो यही रहेको थियो। आशा गर्छु तपाईँहरूले आजको भिडियोबाट धेरै कुरा जानकारी पाउनुभएको छ अनि तपाईँहरूलाई पक्कै पनि रमाइलो पनि लागेको छ। म धन्यवाद भन्न चाहन्छु फेरि पनि एकचोटि हाम्रो दिवस गर्दा अनि दिदीलाई जसले मलाई निम्तो दिनुभयो अनि यति धेरै मैले पनि आज जान्ने मौका पाएको छु। Thank you फेरि पनि सम्पूर्ण आरजे सागर परिवारलाई। तपाईँहरूले मलाई माया गर्नुहुन्छ, भेट्दा बोलिदिनुहुन्छ, हक सम्झेर मलाई यसरी निम्त्याउनुहुन्छ है, धेरै खुसी लाग्छ मलाई यो कुराले। ओके, अहिलेलाई चाहिँ म यो भिडियोबाट बिदा लिन्छु। सबैजना बाई बाई, बब्बाल रहन चाहिँ नबिर्सनु है त।